यो देशमा अन्याय, अत्याचार र पीडितहरूको पक्षमा सदैव एकदम सतीसाल जस्तो उभिरहने र अहिले पनि विशेष गरी सुशासन, विकास र समृद्धिको पक्षमा यो सरकारलाई सहयोग गर्दै त्यस्ता कार्यक्रमहरूमा र त्यस्ता मुभमेन्टहरू चलाइरहनु भएको छ। उहाँप्रति आजको कार्यक्रममा मलाई यो निमन्त्रणा गर्नुभयो, यो समय दिनुभयो, त्यसका लागि निम्ति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज विशेष गरी हामी पत्रकार साथीहरूले देखिसक्नु भएको छ, क्यापिटल मर्चेन्ट ब्याङ्क तथा फाइनेन्स कम्पनी लिमिटेडमा भएको 7.5 अर्ब रकम घोटाला सम्बन्धी सार्वजनिक गर्ने यो पत्रकार सम्मेलन भएको छ र यसको आयोजक नेपाल समाजवादी मोर्चाले आयोजना गरेको छ र समाजवादी मोर्चालाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू तथा सुरक्षाकर्मी साथीहरू, यो देशमा भ्रष्टाचार हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नलाई भर्खरै केही दिन अगाडि मात्रै देशको बहालवाला गृह सचिवले गरेको वर्षौंदेखि सेटिङमा, मुख्य सचिवले गरेको वर्षौंदेखिको सेटिङमा गरेको यो भ्रष्टाचारको प्रकरणहरूले चाहिँ प्रश्न पार्छ। भ्रष्टाचार कुन चरणमा हुन्छ, कुन कुन तहमा हुन्छ र कसरी हुन्छ भन्ने कुरा हामीले भनिरहनु पर्दैन। Capital merchant banking finance limited 32 पुतलीमा चाहिँ खोल्दादेखि नै सुरुदेखि चाहिँ तपाईँको एउटा सेटिङमा, एउटा योजनामा एउटा टार्गेट बनाएर एउटा एम गरेर चाहिँ खोलिन्छ। सामान्य मानिसहरू जसको दिमागमा चाहिँ नि तपाईँको अपराध छ, वित्तीय अपराध गर्ने चिन्तन छ, प्रवृत्ति छ, ती मान्छेहरू, ती समूहहरूलाई चाहिँ तपाईँको छलफल हुन्छ, सल्लाह हुन्छ र कुनै एकजना व्यक्तिको तर्फबाट त्यो ब्याङ्किङ सुरु हुन्छ। ब्याङ्क खुल्ने बित्तिकै त्यसमा निक्षेप सङ्कलन सुरु नहुँदै सामान्य केही मान्छेहरूको निक्षेप सुरु सङ्कलन हुँदा गर्दै एउटा चाहिँ तपाईँको चाहिँ एफडी, ठुल्ठुला संस्थाहरूको एफडी, सरकारी संस्थाहरूको एफडी, नेपाली सेनाको चाहिँ तपाईँको एफडी त्यहाँ चाहिँ जम्मा हुन्छ। त्यो निक्षेप चाहिँ योजनाबद्ध ढङ्गले त्यो फाइनान्स सञ्चालकहरूले के गर्छन् भने तपाईँको नक्कली ऋणी खडा गरिन्छ। त्यहाँ नक्कली कागजपत्र ल्याएर नक्कली ऋणी खडा गरिन्छ। ती ऋणीका नाममा नक्कली कम्पनी, रजिस्ट्रारको कार्यालयमा नक्कली कम्पनीहरू चाहिँ खडा गरिन्छ र उनीहरूको कम्पनीको नाममा र व्यक्तिका नाममा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ ऋण प्रवाह गरिन्छ र त्यो ऋण प्रवाह भइसकेपछि त्यो कर्जा चाहिँ अपचलन गरिन्छ। जो जो मान्छेहरू, जो जो ऋणी खडा गरिएको हुन्छ, डमी ऋणीहरू खडा गरिएको हुन्छ, डमी कम्पनीहरू खडा गरिएको हुन्छ, तिनीहरूको नाममा करोडौँ रुपियाँ चाहिँ तपाईँको कर्जा चाहिँ जारी हुन्छ। त्यहाँ त्यो कर्जा चाहिँ तपाईँको चाहिँ त्यो ब्याङ्क, त्यो फाइनेन्स सञ्चालन गर्ने त्यसका कर्मचारीहरू ती सबैको सेटिङमा चाहिँ त्यो कर्जा अपचलन हुन्छ। अब भन्नुहोस्, यो देशमा एउटा सिफारिस माग्नका निम्ति एउटा कार्यालयमा तपाईँ जानुभयो भने 1 नम्बर कोठामा पहिला जाऊ, त्यसपछि 2 नम्बर कोठामा गएर आऊ, त्यसपछि अधिकृतमा गएर आऊ, एकचोटि हाकिमकामा गएर आऊ भन्ने यो देशमा त्यस्तो सिस्टम, त्यस्तो प्रणाली भएको यो देशमा अरबौं रुपियाँ पैसा कसरी घोटाला हुन्छ, कसरी सहजै एउटा चाहिँ सामान्य तपाईँको पढलेख गर्न नसक्ने औँठाछाप मानिसहरूकोमा चाहिँ कम्पनी खोलिएर त्यहाँ चाहिँ उसले ऋण चाहिँ लिन्छ। यतिसम्म हुन्छ पत्रकार साथीहरू, यो देशमा नि जसको नाममा ऋण चाहिँ जारी हुन्छ ती मान्छेले आजसम्म ब्याङ्क टेकेका हुँदैनन्, ब्याङ्क पुगेका हुँदैनन्। ऋण कसरी आउँछ थाहा छैन, तर उनका नाममा कम्पनी खोलिएको हुन्छ। कम्पनी रजिस्ट्रारमा कम्पनी खोल्छ, ब्याङ्कमा उनको खाता खोलिन्छ, उनको नाममा कोल्याटर पास भएको हुन्छ, उनको नाममा कर्जा चाहिँ प्रवाह गरिन्छ। त्यसै कर्जा प्रवाह हुन्छ। यो 2068 साउन 24 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कले एउटा सूचना जारी गर्छ। वित्त कम्पनी सुपरिवेक्षण विभागले चाहिँ विशेष यो चाहिँ अनुसन्धान गर्छ, अध्ययन गर्छ र एउटा सूचना चाहिँ के गर्छ भने जारी गर्छ। र त्यो सूचनामा चाहिँ के भनिएको हुन्छ भने क्यापिटल मर्चेन्ट फाइनेन्सले चाहिँ ठुलो परिणामको कर्जा चाहिँ अपचलन गरेको छ। मूल्याङ्कन प्रतिवेदनमा समेत छ त्यहाँ ठुलो परिणाममा चाहिँ तपाईँको के गरेको छ, कर्जा अपचलन गरिएको छ। जबकि 2 अर्ब बराबर चाहिँ तपाईँको निक्षेपकर्ताहरूको साउरा ब्याज गरेर झन्डै 1 अर्ब रुपियाँ र तपाईँको चाहिँ 93 करोड समथिङ चाहिँ तपाईँको त्यहाँ बचत हुन्छ, निक्षेप हुन्छ, तर घाटा कति हुन्छ भने 2 अर्ब घाटा हुन्छ। हेर्नुहोस् है, 2 अर्ब रुपियाँ चाहिँ के हुन्छ, जारी हुन्छ, 2 अर्ब नै घाटा भइरहेको हुन्छ। कति धेरै सेटिङमा चाहिँ तपाईँको चाहिँ त्यहाँ कर्जा जारी गर्दै डमी कम्पनीहरू खडा गर्दै उनीहरूले चाहिँ तपाईँको त्यो पैसा चाहिँ विभिन्न ठाउँमा, सिङ्गापुरमा, अन्त चाहिँ तपाईँको हङकङमा विभिन्न ठाउँमा अपार्टमेन्ट किन्ने, जग्गा किन्ने अनेकौँ चाहिँ काम गरिरहेका हुन्छ। अब यो काममा संलग्न को को हुन सक्छन्? हाम्रो चाहिँ ध्यानाकर्षण कहाँनिर हो भने नेपाल सरकारको सिस्टममा, प्रणालीमा भनेको यो ठगी, यो घोटाला प्रकरणमा के ती फाइनेन्स सञ्चालकहरू मात्रै हुन्? त्यो राष्ट्र ब्याङ्कका तत्कालीन कर्मचारीहरू, त्यति बेलाको गभर्नरहरू, अनि कम्पनी रजिस्ट्रारका त्यति बेलाका चाहिँ हाकिमहरू, मालपोतका हाकिमहरू, यी सबैको मिलेमतो सेटिङमा चाहिँ लुटिन्छ, लुट मचाइन्छ। यही हो आजको विशेष तपाईँको क्यापिटल मर्चेन्ट ब्याङ्क र फाइनेन्सले गरेको अरबौं रुपियाँको घोटाला। सबैभन्दा अचम्मको कुरा के छ भने यो देशमा खास भ्रष्टाचारीहरू चाहिँ तपाईँको आज चरा झैँ स्वतन्त्र रूपमा चाहिँ उडिरहेका छन्, विदेशमा सैर गरेका छन्, प्लेनमा उडिरहेका छन्। बिचरा ती डमी कम्पनी खडा गरिएका डमी ऋणीहरू आज जेलमा सडिरहेका छन्, कति जेलमै मरेर बाध्य भए। तिनका परिवारहरू आज सडकमा मकै पोलिरहेका छन्, अन्यायको निम्ति भिख मागिरहेका छन्, हार गुहार गरिरहेका छन्। जसले यो सेटिङ गरेर घोटाला गर्यो तिनीहरूलाई यो अदालतले, उच्च अदालत पाटनले चाहिँ सफाइ दिन्छ, छोडिदिन्छ। अचम्मको कुरा छ हेर्नुहोस्, जसले चाहिँ घोटाला गरे तिनीहरू, जसले खाए कुम्ल्याए, फाइनेन्स चाहिँ तपाईँको खोलेर पुरै तपाईँको नियोजित ढङ्गले, योजनाबद्ध ढङ्गले चाहिँ फाइनेन्स खोलेर अरबौँ रुपियाँ पैसाहरू निक्षेपकर्ता जम्मा गर्न लाएर अनि सोझा सिधा मान्छेहरूको नाममा चाहिँ तपाईँको चाहिँ कर्जा चाहिँ जारी गराएर खाएर हिँडे। आज ती मान्छेहरू जेलमा छन्। जसले खायो तिनीहरू कहाँ छन्? विदेश सैर गरिरहेका छन्। स्थिति यो छ यो देशको। त्यो कारणले हामी आजको पत्रकार सम्मेलनमा खबरदारी गर्न चाहन्छौँ, यहाँबाट भन्न चाहन्छौँ कि न्याय पाउनका निम्ति ती मान्छेहरूले अब के गर्ने? कतिपय त जेलमै मरे, अब बाँकी भएकाले के गर्ने? न्याय कहाँबाट पाउने? कुन सरकारले न्याय दिने? कुन निकायले न्याय दिने? बिचरा तिनीहरू निरीह, अब बाँकी भनेको एउटा विकल्प छ कि मार्ने कि मर्ने। न्याय दिँदैन अदालतले, न्याय दिँदैन। अदालतमा सेटिङ हुन्छ, किनभने उनीहरूले अरबौँ रुपियाँ चाहिँ ब्याङ्क चाहिँ सेटिङ गरेर घोटाला गरेर पैसा बोकेका हुन्छन्, पैसै पैसा छ उनीहरूले। उनीहरूको पक्षमा न्याय पाउलान् भन्ने आशा गर्दा गर्दै तपाईँको चाहिँ जोक जान्छ, जेलमै सडेर मर्नुपर्छ। अपराध गर्नेहरू खुल्लम खुल्ला हुन्छन्। मैले अघि नै भने, यो देशमा राजनीतिक दलको झन्डा बोकेर त्यसको पर्दाले भ्रष्टहरू, तस्करहरू, घुसखोरीहरू, बलात्कारीहरू अहिलेसम्म चाहिँ जोगिरहेका छन्। खबरदार, खबरदार, अब यिनीहरूलाई दिन चाहिँ अन्तिम आइसक्यो, अन्तिम दिनहरू आइसक्यो। अब नेपालीहरू चुप लागेर बस्नेवाला छैनन् होला। राजनीतिक दलका केही 2-4 लाख मान्छेहरू, झोलेहरू, तिनीहरू चाहिँ तपाईँको चाहिँ सेटिङमा बाँचेका होलान्, चलाएका होलान्। अब नेपाली जनता चुप लागेर बस्नेवाला छैन। हामी हरेक तिम्रा त्यस्ता फाइलहरू खोल्न चाहन्छौँ र नयाँ यहाँ गएका गृहमन्त्री रवि लामिछानेजीलाई पनि म भन्न चाहन्छु, हिजो मिडियामा बस्दै गर्दा, हिजो सिधा कुरामा फलाक्दै गर्दा मैले सुनेको थिएँ कि हामी यो देशको भ्रष्टाचार अन्त्य गर्छौँ, सरकारमा गएपछि सुशासनका पक्षमा काम गर्छौँ। मैले सुनेको थिएँ तत्कालीन अहिलेका चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्कालीन जनयुद्धका कमान्डर भएको भए म यसो गर्थेँ, म प्रधानमन्त्री के अरे पुष्पकमल दाहाल प्रचण्डको ठाउँमा भएको त्यसो गर्थे भन्ने एउटा भिडियो सिधा कुरामा हेरेका थिए। म आज रिपोर्टर्स क्लब मार्फत गृहमन्त्री रवि लामिछानेजीलाई यो सन्देश पुगोस् म भन्न चाहन्छु। म गृहमन्त्री भएको भए के गर्थे? तपाईँ सुन्नुहोस् रवि लामिछानेजी, म गृहमन्त्री भएको भए त्यो जुनसुकै दलको प्रमुख होस्, त्यो जुनसुकै दलको पावरवाला व्यक्ति होस्, त्यो जुनसुकै पावर सेन्टरको एजेन्ट हो किन नहोस्, आज गिरिबन्धु जग्गा प्रकरणको कुरा आउँदै गर्दा हतकडी लगाएर घिसार्दै हिरासतमा राखेर अनुसन्धान गर्थे। आज ललिता निवास प्रकरण, भुटानी शरणार्थीका कुरा जो उठिरहेको छ, म गृहमन्त्री भएको भए गृह सचिवबाट राष्ट्रिय भाउजूहरू र दाईहरू, भ्रष्टहरू, तस्करहरूलाई पक्राउ पुर्जी जारी गरेको छैन भनेर थरथर काम्दै म विज्ञप्ति जारी गर्दैनथिएँ। तिनीहरूलाई कस्टडीमा उभ्याएर म बयान लिन्थेँ। दोषी भए यो कानुन अनुसार यो लोकतन्त्र हो, कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन गर्थे। लडाकु घोटाला प्रकरणको फाइल धुलो टक्राउँदा भुइँमा नझर्दै यदि त्यो घोटाला भएको भन्ने हो कि होइन छानबिन गर्नलाई अनुसन्धानकर्ताको टेबलमा पुर्याउँथे। यो कुरा आजका नयाँ केही गर्छु भन्ने गृहमन्त्री रवि लामिछानेजीलाई सन्देश पुगोस्, किनभने यो देशमा केही गर्छु केही गर्लान् भनेर धेरै जनताहरूले, लाखौँ जनताहरूले भोट दिएका छन्। विशेष त्यसै आएको छैन रवि लामिछानेजी। यदि आशा गरेका मान्छेहरूमाथि यसै नै निराशा दिँदै जाने हो, बाँड्दै जाने हो, जनताको जनमतको चाहिँ उपेक्षा हुँदै जाने हो, जनताको मतको कदर नहुने हो भने तपाईँको दिन पनि गन्न सुरु गर्नुहोस्। 20 होइन 10 5 भएर तपाईँ चाहिँ रक्षात्मक स्थितिमा पुग्नुहोला।